समुद्र सतहबाट 1030 मिटर उचाइमा रहेको पहाडकी रानी बन्दीपुर करिब 400 वर्ष पुरानो पौराणिक ऐतिहासिक सहरको रूपमा परिचित रहेको छ। बाह्रै महिना न जाडो न गर्मीका साथै सुन्दर, शान्त र सुरम्य प्रकृतिको अनुपम उपहारको रूपमा रहेको बन्दीपुर सबै पर्यटकहरूको मन र मुटुमा सदा सदा सजिएको आभास दिलाउँछ पहाडकी रानी बन्दीपुरले। उत्कृष्ट पर्यटकीय गन्तव्यहरूले भरिएको एउटा अलौकिक पर्यटकीय स्थलमा उपस्थित हुने सबैजनालाई प्रत्यक्ष दृश्यावलोकनको लागि बन्दीपुरले सम्झिरहेको छ, सम्झिरहनेछ। विसं 2025 सालमा तनहुँ जिल्लाको सदरमुकाम दमौली सरेपछि बसाइँ सराइले उजाडिएको र थलिएको बन्दीपुर 50को दशकमा हाम्रा बन्दीपुरका होनहार हाम्रा अभिभावक, three heroes of this Bandipur Sant Kumar Shrestha, जसले टुरिज्मको क्षेत्रमा बन्दीपुरलाई 50 वर्ष अगाडि नै बन्दीपुर यस्तो हुन्छ है भनेर देखिसक्नु भएको थियो। शिक्षा, स्वास्थ्य र अन्य क्षेत्रमा धेरै महत्त्वपूर्ण सहयोग गर्ने, बन्दीपुरलाई बन्दीपुर बनाउन सहयोग गर्ने स्वास्थ्य क्षेत्रका हाम्रा अभिभावक डाक्टर मदन पिया, त्यस्तै गरेर शिक्षालाई बन्दीपुरको एउटा उज्यालो बनाउनको लागि महत्त्वपूर्ण योगदान गर्ने हाम्रा शिक्षाविद चिजकुमार श्रेष्ठज्यू र उहाँहरूको योगदानको सँगसँगै एवं बन्दीपुर सामाजिक विकास समिति इको टुरिज्म प्रोजेक्टको आगमनले बिस्तारै तङ्ग्रिँदै आजसम्म आइपुग्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा सुपरिचित मौलिक पर्यटकीय स्थलको रूपमा जनजनको आँखा र हृदयमा स्थापित भई आफूलाई संसारभर चिनाएको छ बन्दीपुरले। बन्दीपुरको पर्यटनलाई थप उचाइमा पुर्याउन बन्दीपुर गाउँपालिकाले सन् 2025लाई बन्दीपुर भ्रमण वर्षको रूपमा मनाउँदै विभिन्न पर्यटन सम्बन्धी गतिविधि गर्दै आइरहेको छ। आइरहेको फलस्वरूप राजधानीमा रहनुभएका पर्यटनविद, पर्यटन व्यवसायी, सबै प्रकारका पर्यटकीय गतिविधिमा संलग्न सङ्घ संस्थाहरूलाई एउटै मञ्चमा भेला गरी बन्दीपुर किन घुम्न जाने र किन घुम्न पठाउने भनी पूर्ण जानकारीका लागि निम्ता दिने गरी आज बन्दीपुरको पर्यटन प्रवर्धनको लागि बन्दीपुर इन काठमाडौँ कार्यक्रम सुरु गरिएको हो। यस कार्यक्रमको मूल उद्देश्य नै बन्दीपुरको पर्यटनलाई प्रवर्धन गरी संसारभर परिचित गराउँदै बन्दीपुरमा संसारभरका पर्यटकहरू पुर्याउने मूल उद्देश्य रहेको छ। यस्तो कार्यक्रम हामीले यो राजधानी सबै कुराको महत्त्वपूर्ण क्षेत्र हो, यहाँबाट नै देशभरि पर्यटकहरू पुग्नुहुन्छ। त्यसकारणले पहिलो चरणमा यहाँ गऱ्यौँ, यसपछि देशका अन्य ठुला सहरहरूमा पनि निरन्तरता दिनेछ। एसियाको ठुलो मानिएको सिद्ध गुफा बन्दीपुरमै छ, जसको प्रचार प्रसारका साथसाथै यसलाई प्रचार गरेर धेरै पर्यटक पुर्याउन सकिन्छ। यो गुफा यति ठुलो छ कि एउटा ठुलो बिल्डिङ नै त्यहाँ अटाउँछ, हेर्दाखेरि अचम्म लाग्छ, असाध्यै ठुलो गुफा रहेको छ। ऐतिहासिक एवं पौराणिक कलाकृतिले भरिएको बन्दीपुर बजार हेरिरहँ जस्तो बजार छ। खड्का माई, बिन्दवासिनी माई, चामुण्डा माई, थानी माई, चार धाम देवीहरूको दर्शन गर्न बन्दीपुरमा पाइन्छ। ऐतिहासिक मुकुन्दसेन राजाका दरबारका भग्नावशेषहरूको अवलोकन गर्न सकिन्छ। 2007 सालका क्रान्तिका शहीदहरूको स्थल शहीद पार्क अवलोकन गर्न सकिन्छ। विशाल टुँडिखेलबाट 180 डिग्रीमा देखिने हिम श्रृङ्खलाका साथै रमणीय मर्स्याङ्दी उपत्यकाको अवलोकन गर्न सकिन्छ। मुकुन्देश्वरी पर्खाल, बौद्ध गुम्बा, तिनधारा महादेव मन्दिर एवं पिकनिक स्थल अवलोकन गर्न सकिन्छ। रामकोट, कोरिखा र धरमपानी कला संस्कृतिले भरिएको नमुना होमस्टेको अवलोकन गर्न सकिन्छ। हुस्लाङकोट गढी, चन्द्रकोट गढी र बन्दीपुर गढीको अवलोकन गर्न सकिन्छ। जङ्गली जनावरहरूको प्रत्यक्ष अवलोकन सहितको केवल कारको अनुभव लिन सकिन्छ। भुत्याई बराह, सन्तानेश्वर महादेव, सानो आदि बागेश्वरी मन्दिरको दर्शन गरेर मनमा लागेका कुराहरू माग्न पाइन्छ र यसलाई पुरा गर्ने यी देवीहरूले पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि रहेको छ। एग्रो टुरिज्मको अनुपम रूपमा रहेको याम्पा फाँटमा तरकारी खेती र व्यावसायिक गाई र बाख्रा पालनको प्रत्यक्ष अवलोकन गर्न पाइन्छ। बन्दीपुरबाट छिम्केश्वरी, मनकामना, गोर्खा दरबार, लिगलीकोट, भानु जन्मस्थल पर्यटकीय पदमार्गको अवलोकन र अनुभव पनि बन्दीपुर पुगेपछि लिन सकिन्छ। प्याराग्लाइडिङ, रक क्लाइम्बिङ एवं सेती र मर्स्याङ्दी नदीमा रोमाञ्चक राफ्टिङ आदि जस्ता कयौं पर्यटकीय गन्तव्यहरूले गर्दा पनि बन्दीपुर आकर्षक पर्यटकीय गन्तव्यको रूपमा परिभाषित भइरहेको छ। एकपटक पुग्नै पर्ने, मिठो कफी पिउनै पर्ने सुरम्य बन्दीपुरमा हामी अवश्य पुग्नु पर्ने र हामीले पुर्याउनै पर्ने एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा बन्दीपुर रहेको छ। पर्यटन यस्तो उद्योग हो जसले समृद्धिको पाइला चाल्न छिट्टो सिकाउँछ, समृद्धिको ढोका चाँडै खोल्ने वातावरणको सिर्जना गर्दछ। युवाहरूलाई स्वदेशमा नै रोक्न, राम्रै आम्दानी गरी सफल व्यवसायी बनाउन, ठुलो मात्रामा अन्तर्राष्ट्रिय पर्यटकहरू नेपाल भित्र्याउन, साथै देशको अर्थतन्त्र सुदृढ बनाई विकसित राष्ट्रको रूपमा परिवर्तन गर्न माननीय उपप्रधान एवं अर्थमन्त्रीज्यू तिनै तहका सरकारहरूलाई उत्कृष्ट पर्यटन पूर्वाधार निर्माणमा दिगो पर्यटन प्रवर्धनको लागि पर्यटकीय क्षेत्रहरूको प्राथमिकता निर्धारण गरी राम्रै बजेट विनियोजन गर्नुपर्ने नीति र स्थिति बसालिदिई हाम्रै पालामा युवाहरूलाई स्वरोजगार, राष्ट्रलाई समृद्धिको मार्गमा लैजान हजुरको महत्त्वपूर्ण योगदानको आशा र विश्वास गर्दछौँ। हामीले खास गरी पर्यटनमा थोरै बजेट छुट्याउँछौँ। देशलाई समृद्धि बनाउन र युवाहरूलाई धेरै स्वरोजगार बनाउने यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम रहेछ। त्यसकारणले तिनै तहका सरकारहरूले यसलाई ठुलो बजेट छुट्यायो भने हामी कुनै पनि देशमा जान पर्दैन, हाम्रा युवाहरू यही स्वरोजगार हुनेछन् भन्ने कुराहरू मैले माननीय मन्त्रीज्यू समक्ष राख्न चाहेँ। अन्तमा माननीय मन्त्रीज्यू, बन्दीपुर पहाडकी रानी, गण्डकी प्रदेशको दोस्रो पर्यटकीय गन्तव्य, पृथ्वी राजमार्गको काठमाडौँ र पोखराको बिचमा रहेको पहाडको टुप्पामा रहेको एउटा गाउँ, यसमा हामीले यो पर्यटनलाई राम्रो बनाउनको लागि त्यहाँका भूमिगत विद्युतीय तारहरूलाई भूमिगत गर्नुपर्नेछ। त्यो भूमिगत तार गर्न सकियो भने अझ राम्रो बन्दीपुर देख्न सकिन्छ र बन्दीपुरलाई सहजै पुग्नको लागि बन्दीपुरबाट डुम्रेबाट बन्दीपुर जाने मोटर मार्ग त्यो असाध्यै कमजोर अवस्थामा रहेको छ। माननीय मन्त्रीज्यूलाई मैले यो दुईटा समग्र बन्दीपुरे जनता 18,532 जनता र आज सबै ट्राभल एजेन्सीदेखि सबै पर्यटनविदहरूलाई साक्षी राखेर बन्दीपुर गाउँपालिकाको तर्फबाट यी दुईटा कुराहरूलाई सम्बोधन गर्न सकियो भने नेपालकै उत्कृष्ट गन्तव्य बन्छ भन्ने मलाई लागेको छ। भिजिट बन्दीपुर 2025 सञ्चालन भइरहेको अवस्थामा मान्य मन्त्रीज्यूलाई पहाडकी रानी बन्दीपुरमा अवलोकनका लागि सहृदयका साथ निमन्त्रणा गर्दछौँ। साथै यहाँ उपस्थित सबै हाम्रा आदरणीय पाहुनाहरूलाई बन्दीपुर घुम्न निमन्त्रणाका साथै देश तथा विदेशका सबै पर्यटकहरूलाई बन्दीपुर जाने बाटो सोझ्याइदिन पनि सहृदयका साथ नम्र तवरले अनुरोध गर्दै यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि एवं उपस्थित सबैजनालाई बन्दीपुर गाउँपालिकाभित्र बसोबास गर्ने सबै 18,532 जना बन्दीपुरीहरूको तर्फबाट हजुरहरूको उज्जवल भविष्यको कामना गर्दै स्वागत गर्दछु। अब 4 हरफ कलाकृति वेशभूषा संस्कृतिको खानी बन्दीपुर, कलाकृति वेशभूषा संस्कृतिको खानी बन्दीपुर, प्रकृतिले सजिएकी सुन्दर बन्दीपुर, प्रकृतिले सजिएकी सुन्दर बन्दीपुर, देशदेखि परदेशका कहाँ जाने सुर, देशदेखि परदेशका कहाँ जाने सुर, घुम्न जाउँ है पहाडकी रानी बन्दीपुर, घुम्न जाउँ है पहाडकी रानी बन्दीपुर। स्वागतम, स्वागतम, स्वागतम। सबैजनालाई स्वागत गर्दै यो स्वागत मन्तव्य अन्त गर्छु। धन्यवाद, नमस्कार।